बुटोलका छोरा बुहारीलाई यहाँबाट रासन खोजेर ल, पहाडको त मिठो हुन्छ, कबिलिया मुन्टा मिठा हुन्छन्, ताना मिठा हुन्छन्, डौडे मिठो हुन्छ, अरे ल हेर्नु अर्गानिक खाना मिठो हुन्छ, ल पठाइदिनुहोस् बुवा।
अर्गानिक खाना मिठो हुन्छ, पठाइदिनुहोस्।
अरे ल ल हेर्नु, घिउ कति बनाउनु छ भैँसीलाई, घिउ पठाइदिनुहोस्।
दुःख यहाँ कति छ।
ल हेर्नुहोस् है, यहाँ गर्ने बेलामा एउटो खेतारो ठहराउन सकिन्न। जनतन उब्जायो, उब्जाएपछि त्यहाँबाट कतिका बुटोल पठाउँछन्, कतिका काठमाडौँ पठाउँछन्। मैले त कहीँ पनि पठाउनु खाना चाहियो क्या यहाँ आएर
अर्गानिक चाहियो भने गाउँमै आउन पर्यो, गर्न पर्यो, बजाएर गएर अर्गानिक चाहियो, त्यो पनि पहाडको जातिपिति मिठो हुन्छ अरे।
यहीँ आउनु पर्यो। छोराले त पर्यो नि, बजाएर गएर के कुरा, पहाडको चिसो पानीले जति के को मिठो नहो, अर्काले गरेको त अति मिठो हुन्छ।
हेर्नु त,
ल त्यस्ता जुग आए बाबुहरू।
वहीँ बसेर गाडीमा पठाइदियो, अर्डर अर्डर।
अर्डर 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 फेरि एउटो सेपको दानु पठाउने होइन बुढाबुढीले खानुन् भनेर, एउटो केराको कोसो पठाउने होइन, एउटो अङ्गुर पठाउने होइन, वहाँबाट पठाउने भन्ने कुरो के होइन।
हेर्नु त, छैन छैन त्यो त छैन छैन।
अझ के भने दुःख नगर्नुहोस्, दुःख नगर्नुहोस्, आउनुहोस् यहाँ। गाडीमा के कारण त्यो जेलमा थुनिन के कारण जानु पर्यो? थोरो बस्ने पनि होइन, बुहारी बस्ने पनि होइन, त्यो कोठा दिनभरि त्यो टिभी हेर्न के कारण जानु पर्यो?
होइन,
फक्त यिनी कुरै नगर्नुहोस्। मैले भनेको मान्नुहुन्छ भने नेपालका 3 करोड युवाहरू विदेश नजानुहोस्, दुःखै परे जानुहोस्, दुःखै परे जानुहोस्।
हजुर,
हेर्नुहोस् त, अहिले त पहाडका जग्गा पनि टोटली बिक्रीमा। तपाईँहरूले धेरै गफ गर्दिनँ मैले, 3 लाख रुपियाँ दाम तपाईँहरूसँग हुन्छ भने पहाडको राम्रो जग्गा घरबासितको पाउनुहुन्छ।
हो,
ल तपाईँहरूले जीवन त्यहीँ निर्वाह गर्न सक्नुहुन्छ, त्यही जमिनमा धुल त्यसैले उब्जाइदिन्छ, त्यसैले खाना दिन्छ। पहाडमा बसे एउटा भैँसी पाले 1 लाख हुन्छ, एउटा बोको पाल्न सके 20,000 25,000 हुन्छ, 1 किलो घिउ बनाउन सके 1,500 हुन्छ, एउटा कुखुरा भाले पाल्न सके 2,500 3,000 हुन्छ। ल हेर्नुहोस् त, त्यो आम्दानी होइन। यहाँ शून्यबाट सुरु गर्नुहोस् भनेको छु मैले, शून्यबाट सुरु गर्नुपर्छ धन कमाउनु।
होइन त,
एकैचोटि धन कमाएर कहाँ कसले दिन्छ? विदेशमा के बुटो छ र फल्छ?
होइन
विदेशमा पनि त 18 घन्टा ड्युटी रगटाएर निद भन्नु छैन, भोक भन्नु छैन। ल भन्नु, बिना जाँगर त्यहाँ काम छ। अर्का देशमा गएर गोठालो बन्न नेपाली तपाईँ युवाहरूलाई युवतीहरूलाई कति चाहना भयो, कति कति माग भयो हेर्नुहुन्छ। म पनि विदेश गएको छैन, जापान देख्छु यहीँ, अमेरिका देख्छु यहीँ, अस्ट्रेलिया देख्छु। राम्रा सहर बजारमा पर्नुहुन्छ तपाईँहरू, जहाँ विकास भएको छैन, जहाँ निकट ठाउँ छ उहीँ विकास गर्न लगेर तपाईँहरूलाई लगेर उहीँ लगेर राखिदिएको छ जापानले पनि, अमेरिकाले पनि जहाँ निकट छ उहीँ लगेर राखिदिएको छ, अस्ट्रेलियाले पनि जहाँ निकट पानी आउन्न कि हिमपातै हिमपात छ कि खाडी छ त्यस्तैमा जानु आउँछ। तपाईँहरू केलाई जानुहुन्छ? आफ्नो जन्मभूमि बनाउनु, स्वर्ग बनाउनुहोस्, आफ्नो देश बनाउने विचार गर्नुहोस्, अर्काको देश बनाएर हुन्न। तपाईँहरू केलाई बेचिनुहुन्छ? तपाईँहरू बेचिएर त अनि यिनी भिजिट भिसामा यिनी राष्ट्रपतिहरूले प्रधानमन्त्रीहरूले भरचार खाने।
हो,
तपाईँहरू नजानुहोस् न, नजाने मान्छेको खान्छन् र नजानुहोस् भनौँ भने रोजगार कसलाई कसले रोजगार दिने हो? आफ्नो रोजगार आफै उत्पादन गर्ने हो। कुनै सरकारी, मैले अहिलेसम्म सरकारको भन्ने कुरो एक पैसो खाएको छैन मैले। मलाई खाना पनि चाहिएन। मैले 40 सालमा एसएलसी पास गरेको मान्छे हुँ। मैले स्कुलको पढाइ पनि छोडेँ, कति गरेँ के गरेँ। मेरो 7 जनाको परिवार अहिले किनार लाउँदै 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 गएर म एकदम सुखी सन्तोषी छु, आनन्द छ मलाई।
आफै गर्नुभएको, आफ्नो भविष्य आफै खोज्ने हो
आफै गरेको छु सब आफै आफै खनिदियो नि। तिग्रा पाखुरामा बल छ, आँखामा तेज छ, शरीरमा फुर्ती छ, तागत छ। यस्तो तागत अर्काका छोरालाई अर्का देशलाई दिएर के गर्नुहुन्छ तपाईँहरू? गएर विदेशमा जानुहुन्छ, मेरो घर ठेक्का दिएर आउँछु, बनाइदिन्छ ठेकदारले गतिलो तपाईँको घर। ल भन्नुहोस् त, आफ्नो घर कहाँ कस्ता आफू बस्ने, आफै धुल खेलेर बनाउनुहोस्, केमिकल राम्रो हाल्नुहोस्, यहीँ बसेर ठेक्का दिने, त्यहाँबाट घर गतिलो भएन।
भन्ने,
ल तपाईँ गतिलो जानु छ र यहाँ गर्नेले गतिलो गरिदिन्छ। स्वच्छ कर्म गर्नुहोस्, निष्पक्ष गर्नुहोस्, अर्कालाई नढाँट, अर्कालाई नपार्नुहोस्, 2 नम्बर नगर्नुहोस्। धेरै धन चाहिँदै चाहिँदैन, धेरै मरेर जाने हो एक दिन, धेरै धन।
मरेर जाने एक दिन, लगेर जान मिल्दो रहन्छ,
अझ तपाईँको त कस्ता सङ्कटमा पर्नु हो तपाईँहरू। श्रीमती आफ्नो छैनन् तपाईँका, जन्मेका छोरछोरी आफ्नो छैनन्। ल भन्नुहोस्, कसका लागि कमाइदिनुहुन्छ तपाईँले? ल भन्नुहोस् त, तपाईँहरूले बाबुआमा छोड्नका कारणले तपाईँका छोरछोरीले तपाईँहरूलाई पनि छोड्छन्। धर्मले पो सन्तान चिनाउँछ, कर्मले पो सन्तान चिनाउँछ। तपाईँहरूसँग धर्म पनि हरायो, ब्राह्मणका छोरा हुनुहुन्छ जनै फालेर हिँड्नु आउँछ। आफ्नो जमिनमा बस्ने, राम्रो बनाउने, वरिपरि तुलफुल लाउनुहोस्, अर्गानिक तरकारी रोप्नुहोस्, अझै अर्गानिक छ। अब 5 वर्षमा तपाईँहरूले पहाडको जडीबुटी पनि पाउनुहुन्न, पहाडको अन्न पनि पाउनुहुन्न। लोप हुँदै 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 गएको छ। ल विदेशले ल्याएर तपाईँको नहुने मोल ल्याएर देऊ।
जान्छ, सकिन्छ।
ल ढोरपाटनमा कति राम्रो आलु हुन्थ्यो, अहिले ल्याएर विदेशी मल हालेर त्यहाँ पनि कृत्रिम खेती बनाइदिएर कुनै चिजको टेस्ट भन्ने कुरो छैन, सब विदेशले ल्याएर यहाँ खेती बिगार्यो।
विदेशले ल खेती बिगायो, अहिले केटाकेटी बिग्रे बुवा, लभ भन्छन् फेसबुक, हेर्नु त, 8 मै 9 मै लभ हेलो हाई,
यिनी कुरा ल कुरा छोडिदिन्छ। बाबुआमाले अब पढ्न पठाएछन्, उनको पढ्ने स्वरै छैन कि नै। बटिएपछि त्यहाँबाट कौना केटासित जाने हो नाङ्गा नाच, नाङ्गा नाच।
नाङ्गा नाच अहिलेका हेरिसक्नु छैनको।
ल हेर्नु त, बुहारी हो कि छोरी हो कि त्यसलाई शरम छैन, डिस्को छ, ल हेर्नुहोस्, डिस्को छ, अब अचम्म छ, किसिम छ, डेक बजाएर एक महिना ल हेर्नुहोस् कुरा छ
छैन। डिस्को तिजा, अझ तिजा डिस्को नाच, डेक बजाएर नाच्ने। पहिला त साडी लाउँथे, चुरा लाउँथे, मादल बजाएर छम छम्ती नाच्थे, चेलीका वेदना पोख्थे।
कुनै पोख्ते नि हेर्नुहोस् भगवान्।
अहिलेका यिनी कलाकारले पनि त्यस्तै विकृति खालका गीत, विकृति ल्याउने गीत
ए ल हेर्नु त, अझ एउटा गीत त के भने भैँसीले राँगाले भैँसी खोजे झैँ बरले गाई खोजे झैँ गर्नुहोस् मलाई त्यस्ता गीत तिजका।
हो, तिजाका गीत।
ओहो यो संसार ल बचाउने रे, ल हेर्नु त अति नै कलाकार विकृति, ल हेर्नु यस्ता छन् संसार बाबु, के हेरौँ उमेर गयो अब उमेर गयो।
कलाकार भनेको देशका गहना रे, संस्कार संस्कृति बचाउने रे भन्ने हेर्नु त, बचाएको विकृति। हुन्छ बुवा, धेरै कुरा गरियो, लामो समयपछि तपाईँको भिडियो हेर्न धेरै दर्शक आतुर हुनुहुन्थ्यो। आज होइन पुरा पनि भएको छ। हामीले चाहिँ धेरै लामो समयपछि फेरि तारापति बुवासँग यसरी कुराकानी गरेका छौँ। मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सधैँ यस्तै माया गरिदिनु होला। हुन्छ बुवा, समयका लागि धन्यवाद।
ल धन्यवाद बाबु।
धन्यवाद।